Yes, sir.
यसमा हामीले dissolving of noble metals in aqua regia के हुन्छ भनेर छोडेका थियौँ। त्यो रिडक्स रहेछ कि not Redux रहेछ, सर्च गरियो कतै? नोबल मेटल्स भन्नाले हामीले प्लाटिनम र गोल्डलाई बुझिन्छ। सो यसमा अब के गरौँ त भन्दा रियाक्सन के हुन्छ भन्दा यो पनि रिडक्स रियाक्सन हुन्छ। Dissolving of noble metals in aqua regia is also redox reaction हुनेछ। यसमा यो जुन एक्वारेजियाबाट नेसेन्ट क्लोरिन आयो, यो एयुले नेसेन्ट क्लोरिनसँग रियाक्सन गरेर, एयुले नेसेन्ट क्लोरिनसँग रियाक्सन गरेर पहिले के फर्मेसन गर्नेछ भन्दा AuCl3 formation गर्नेछ, AuCl3 formation गर्नेछ। अनि यो AuCl3 ले एक्सिस अफ HCl सँग रियाक्सन गर्यो भने यसले के फर्मेसन गर्छ भन अब?
HAuCl4.
HAuCl4 formation गर्छ। And the name of HAuCl4 is chloroauric acid. Chloroauric acid. And the name of HAuCl4 is के हुनु पर्यो त अब? क्लोरोआउरिक एसिड हुनु पर्यो। त्यस्तै गरी प्लाटिनमले नेसेन्ट क्लोरिनसँग रियाक्सन गर्यो भने, प्लाटिनमले नेसेन्ट क्लोरिनसँग रियाक्सन गर्यो भने यसले के फर्मेसन गर्नेछ? पहिला PtCl4 formation गर्नेछ, PtCl4 formation गर्नेछ। अनि PtCl4 ले एगेन एक्सिस अफ HCl सँग टु मलिक्युल्स अफ HCl सँग रियाक्सन गर्यो भने यसले के फर्मेसन गर्नेछ त अब? H2PtCl6 formation गर्नेछ, H2PtCl6 formation गर्नेछ। And the name of H2PtCl6 is chloroplatinic acid. And the name of H2PtCl6 is chloroplatinic acid. Gold dissolves in aqua regia by the formation of chloroauric acid and platinum dissolves in aqua regia by the formation of chloroplatinic acid. Yo dissolving of noble metals, formation of aqua regia पनि redox reaction भयो, dissolving of noble metals in aqua regia पनि के भयो त? Redox reaction भयो। आफू अक्सिडेसनमा गयो भने रिड्युसिङ एजेन्ट, आफू रिडक्सनमा गयो भने अक्सिडाइजिङ एजेन्ट भन्ने सम्ममा हामीले डिस्कसन गरियो। अब थोरै अगाडि बढौँ। एउटा क्वेसनबाट मैले आजको डिस्कसन अगाडि बढाउन चाहेँ। Which of the following is, which of the following, WOF भनेको मैले which of the following भनेर लेखेको। Which of the following acts both, which of the following acts both oxidizing agent and reducing agent? Which of the following acts both oxidizing agent and reducing agent भन्ने क्वेसन राखेँ मैले। यसको अप्सन एमा राखेँ मैले HNO3, HNO3। Option बीमा राखेँ मैले NH3, option सीमा राखेँ मैले HNO2, HNO2, option डीमा राखेँ मैले NO। Which of the following acts both oxidizing agent and reducing agent भन्ने क्वेसन राखेँ मैले। अप्सन एमा HNO3, option बीमा NH3, option सीमा HNO2, option डीमा none. अब यस्तो क्वेसन आयो भने के गर्ने त?
No.
रियाक्सन दियो भने त हामी इजिली आइडेन्टिफाई गर्न सक्छौँ। आफू अक्सिडेसनमा गयो भने रिड्युसिङ एजेन्ट हुन्छ, आफू रिडक्सनमा गयो भने अक्सिडाइजिङ एजेन्ट हुन्छ। रियाक्सन नदिकन यसरी सोध्यो भने के गर्ने त? यसको लागि तिमीहरूले के गर त भन्दाखेरि म दुईटा रुल्सको बारेमा कुरा गर्छु। रुल नम्बर वानमा पहिला सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने, सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने। यदि सेन्ट्रल एलिमेन्ट हाइयर अक्सिडेसन नम्बरमा छ भने, सेन्ट्रल एलिमेन्ट हाइयर अक्सिडेसन नम्बरमा छ भने that compound acts as oxidizing agent. यदि सेन्ट्रल एलिमेन्ट लोवर अक्सिडेसन नम्बरमा छ भने, लोवर अक्सिडेसन नम्बरमा छ भने that compound acts as reducing agent, that compound acts as reducing agent. र सेन्ट्रल एलिमेन्ट यदि इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने, इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने, इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने that compound acts both oxidizing agent and reducing agent. That compound acts both oxidizing agent and reducing agent. पहिला सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर डिटरमाइन गर्ने। सेन्ट्रल एलिमेन्ट हाइयर अक्सिडेसन नम्बरमा छ भने त्यसले अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ। सेन्ट्रल एलिमेन्ट लोवर अक्सिडेसन नम्बरमा छ भने त्यसले रिड्युसिङ एजेन्टको काम गर्नेछ। र सेन्ट्रल एलिमेन्ट यदि इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने that compound acts both oxidizing agent as well as reducing agent. अब यसको लागि फेरि यहाँनिर के समस्या आउने भयो त भन्दा त्यो पर्टिकुलर एलिमेन्टको लागि हाइयर अक्सिडेसन नम्बर कति हुन्छ, लोवर अक्सिडेसन कति हुन्छ भन्ने समस्या आउने भयो।
यसको लागि चाहिँ रुल नम्बर 2 मा गएँ म। यसको लागि सेकेन्ड रुल के हो त भन्दा, सेकेन्ड रुल के हो त भन्दा higher oxidation number of an element, higher oxidation number of an element is equal to either group number हुन्छ, either group number हुन्छ or total number of valence electron हुन्छ, or total number of valence electrons, total number of valence electrons denoted by symbol N हुनेछ। Higher oxidation number of an element equals to हुन्छ either group number हुन्छ or total number of valence electrons denoted by symbol N हुन्छ भने lower oxidation number of the same element will be, lower oxidation number of the same element will be के हुनेछ? N minus 8 हुनेछ। And the rule for lower oxidation number is applicable only for non-metal, only for non-metal. Rule for higher oxidation number is applicable for both metals as well as non-metals, while the rule for lower oxidation number is applicable only for non-metal. Lower oxidation number rule चाहिँ के को लागि मात्रै applicable हुन्छ त? अब non-metal को लागि मात्रै applicable हुनेछ। अब फर इक्जाम्पल एक दुईटा इक्जाम्पल हेरौँ। यदि ग्रुप नम्बर थाहा छ भने ग्रुप नम्बरबाटै सल्भ गर्ने, ग्रुप नम्बर थाहा छैन भने इलेक्ट्रोनिक कन्फिगरेसन लेख्ने अनि कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ डिटरमाइन गर्ने अनि सल्भ गर्ने, एन्सर आउँछ। फर इक्जाम्पल हामी नाइट्रोजनको कुरा गरौँ, नाइट्रोजनको कुरा गरौँ, हामी नाइट्रोजनको कुरा गरौँ। नाइट्रोजनको एटोमिक नम्बर कति हुन्छ? 7 हुन्छ। Atomic number of nitrogen is 7 भयो। 7 भयो भने यसको लागि इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भन्दा 1s2 2s2 2p3 हुन्छ। अब यसको लागि हाइयर अक्सिडेसन नम्बर कति, लोवर अक्सिडेसन नम्बर कति भन्ने निकाल्नु पर्यो। हाइयर अक्सिडेसन नम्बर कति हुन्छ, लोवर अक्सिडेसन नम्बर कति हुन्छ भन्ने निकाल्नु पर्यो। यसमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ भन्दा 2 + 3 5वटा भ्यालेन्स इलेक्ट्रोन छ। 5वटा भ्यालेन्स इलेक्ट्रोन भएको हुनाले यसको लागि हाइयर अक्सिडेसन नम्बर +5 भयो। लोवर अक्सिडेसन नम्बर निकाल्ने फर्मुला n - 8 हुन्छ। सो यो भनेको 5 - 8 भयो। 5 - 8 इक्वल टु कति हुनु पर्यो? -3 हुनु पर्यो। नाइट्रोजन यसरी गरे पनि हुन्छ, अथवा अर्को तरिका नाइट्रोजन कुन ग्रुपको एलिमेन्ट हो भनेर सोध्यो भने 5A को एलिमेन्ट हो। नाइट्रोजन 5A को एलिमेन्ट हो भने नाइट्रोजनको लागि हाइयर अक्सिडेसन नम्बर कति हुन्छ? +5 हुन्छ। लोवर अक्सिडेसन नम्बर भनेको 5 - 8 इक्वल टु कति हुनु पर्यो? -3 हुनु पर्यो। हाइयर अक्सिडेसन नम्बर भनेको आइदर ग्रुप नम्बर हुन्छ अथवा total number of valence electron हुन्छ। लोवर अक्सिडेसन नम्बर भनेको के गर्ने त अब n - 8 गर्ने। And the rule for lower oxidation number is applicable only for non metal. यस्तै गरी नाइट्रोजनको मैले गरेँ, तिमीहरूले यस्तै गरी के के को लागि सल्भ गर्न सक्छौ त भन्दाखेरि सल्फरको हाइयर र लोवर अक्सिडेसन नम्बर कति हो निकाल्नु पर्यो। You have to determine the higher oxidation and lower oxidation number of sulfur. You have to determine higher and lower oxidation number of chlorine. Sulfur कुन ग्रुपको एलिमेन्ट हो भन? सल्फर कुन ग्रुपको एलिमेन्ट हो? Sulfur is the element of group 6A। Sulfur 6A को एलिमेन्ट हो भने सल्फरको लागि हाइयर अक्सिडेसन नम्बर कति हुन्छ? +6 हुन्छ। लोवर अक्सिडेसन नम्बर भनेको 6 - 8 इक्वल टु कति हुन्छ? -2 हुन्छ। Sulfur is the element of group 6A। 6A को एलिमेन्ट हो भने यसको लागि हाइयर अक्सिडेसन नम्बर कति भयो त? +6 भयो। लोवर अक्सिडेसन नम्बर भनेको 6 - 8 बिकम्स -2 भयो। त्यस्तै गरी क्लोरिन कुन ग्रुपको एलिमेन्ट हो भनेर मैले सोधेँ भने के भन्नेछौँ हामी? 7A को एलिमेन्ट भन्नेछौँ। 7A को एलिमेन्ट भयो। सो that यसको लागि हाइयर अक्सिडेसन नम्बर +7 भयो। लोवर अक्सिडेसन नम्बर भनेको 7 - 8 इक्वल टु कति हुनेछ? -1 हुनेछ। यसरी हामी हाइयर र लोवर अक्सिडेसन नम्बर निकाल्न सक्छौँ। हाइयर अक्सिडेसन नम्बर निकाल्नु पऱ्यो भने ग्रुप नम्बर जाने छ भने ग्रुप नम्बर, छैन भने भ्यालेन्स इलेक्ट्रोन गर्ने। यदि लोवर अक्सिडेसन नम्बर निकाल्नु पर्ने छ भने n - 8 गर्ने। And the rule for lower oxidation number is applicable only for non metal. अब यसको बेसिसमा हामीले के आइडेन्टिफाई गर्नुपर्ने छ त भन्दा कुन अक्सिडाइजिङ एजेन्ट हुन्छ, कुन रिड्युसिङ एजेन्ट हुन्छ भन्ने कुरा आइडेन्टिफाई गर्नुपर्नेछ। यसको लागि रुल्स के रहेछ मैले लेखिसकेको छु यहाँनिर। If the central element is present in higher oxidation number, then that compound acts as oxidizing agent. If the central element is present in lower oxidation number, then that compound acts as reducing agent. And if the central element is present in intermediate oxidation number, then that compound acts both oxidizing agent and reducing agent. For example, एउटा example हेरौँ हामी। मैले लिएँ एउटा H2SO4 लिएँ मैले। H2SO4, अर्को लिएँ मैले H2S लिएँ मैले, अर्को लिएँ मैले SO2 लिएँ मैले, अर्को लिएँ मैले H2SO3। यी मध्ये कुनले के को काम गर्छ भन्ने आइडेन्टिफाई गर्नु पर्यो। H2SO4 मा सल्फरको अक्सिडेसन नम्बर कति छ भन? H2SO4 मा सल्फरको अक्सिडेसन नम्बर कति छ भन? +6 छ,
+6.
+6 छ। अनि सल्फरको हायर अक्सिडेसन नम्बर पनि कति नै हो भन त? सल्फरको हायर अक्सिडेसन नम्बर पनि कति हो भन?
Plus
+6.
6 नै हो, +6 नै हो। That is in H2SO4 sulphur is present in higher oxidation number. Higher oxidation नम्बरमा छ भने यसले के को काम गर्ने भयो त? अब अक्सिडाइजिङ एजेन्टको काम गर्ने भयो। H2S मा सल्फरको अक्सिडेसन नम्बर कति छ? -2 छ। And this -2 is the lower oxidation number of sulphur. Lower oxidation नम्बरमा छ भने यसले के को काम गर्ने भयो त? अब रिड्युसिङ एजेन्टको काम गर्ने भयो, रिड्युसिङ एजेन्टको काम गर्ने भयो। SO2 मा सल्फरको अक्सिडेसन नम्बर कति छ? +4 छ। And this +4 is the intermediate oxidation number. Intermediate oxidation नम्बरमा छ भने यसले के को काम गर्ने भयो त? अब both oxidizing agent and reducing एजेन्टको काम गर्ने भयो। सेन्ट्रल एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्ने। सेन्ट्रल एलिमेन्ट हायर अक्सिडेसन नम्बरमा छ भने अक्सिडाइजिङ एजेन्ट हुन्छ, लोवर अक्सिडेसन नम्बरमा छ भने रिड्युसिङ एजेन्ट हुन्छ र इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने both oxidizing agent and reducing agent हुन्छ। सिमिलरली H2SO3 मा सल्फरको अक्सिडेसन नम्बर कति छ भन? H2SO3 मा सल्फरको अक्सिडेसन नम्बर कति छ भन? +4 नै छ। +4 is intermediate oxidation number. So यसले पनि के को काम गर्ने भयो त भन्दा both oxidizing agent and reducing एजेन्टको काम गर्ने भयो। Are you clear guys?
Yes sir.
Yes. Yes, sir.
माथिको क्वेसन हेरौँ त। यो क्वेसनमा थियौँ नि त हामी, which of the following acts both oxidizing agent and reducing agent भन्ने क्वेसन थियो। HNO3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति आयो भन?
Plus
+5, and this +5 is the higher oxidation number of nitrogen. Higher oxidation नम्बरमा छ भने यसले के को काम गर्ने भयो त? अक्सिडाइजिङ एजेन्टको काम गर्ने भयो। NH3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर -3 भयो and this -3 is the lower oxidation number of nitrogen. Lower oxidation नम्बरमा छ भने यसले के को काम गर्ने भयो त? रिड्युसिङ एजेन्टको काम गर्ने भयो। HNO2 मा नाइट्रोजनको अक्सिडेसन नम्बर +3 छ and this +3 is the intermediate between that of -3 and +5. Intermediate oxidation नम्बरमा छ भने यसले के को काम गर्ने भयो त? अब both oxidizing agent and reducing एजेन्टको काम गर्ने भयो। पहिला अक्सिडेसन नम्बर निकाल्ने, हायरमा छ भने अक्सिडाइजिङ एजेन्ट, लोवरमा छ भने रिड्युसिङ एजेन्ट, इन्टरमिडिएटमा छ भने both oxidizing agent and reducing agent. ल अब म्याङ्गानिजको हायर र लोवर अक्सिडेसन नम्बर कति हुन्छ भनौँ त मलाई? म्याङ्गानिजको हायर र लोवर अक्सिडेसन नम्बर कति हुन्छ भन्नु पर्यो। म्याङ्गानिजको एटोमिक नम्बर कति भयो? 25 भयो। इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? आर्गन 4s2 3d5 हुन्छ। म्याङ्गानिजको atomic number 25, electronic configuration is argon 4s2 3d5 भयो। सो that यसको लागि हायर अक्सिडेसन नम्बर कति भन? हायर अक्सिडेसन नम्बर कति भन? लोवर अक्सिडेसन नम्बर कति भन? यसको लागि हायर अक्सिडेसन नम्बर भनेको total number of valence electron 2 + 5 7, सातवटा भ्यालेन्स इलेक्ट्रोन भयो। सो that यसको लागि हायर अक्सिडेसन नम्बर +7 भयो। लोवर अक्सिडेसन नम्बर भनेको 7 - 8 इक्वल टु कति हुनु पर्यो त? -1 हुनु पर्यो भन्न पाइएन, यो पाइएन भन्न पाइएन। किन भन्दा rule for lower oxidation number is applicable only for non metal, rule for higher oxidation number is applicable for both metals as well as non metals, while the rule for lower oxidation number is applicable only for non metal. अब के गर्ने त? अल्काली मेटलको अक्सिडेसन नम्बर कति हुन्छ भन?
+1.
अल्काली मेटलले जहिले पनि नम्बर एक्जिबिट गर्नेछ, +1 अक्सिडेसन नम्बर एक्जिबिट गर्नेछ।
+1.
अल्कलाइन अर्थ मेटलले, यसको कुरा गर्छु है म, म्याङ्गानिजको कुरा गर्छु। अब अल्कलाइन अर्थ मेटलले कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भन?
+2.
जहिले पनि +2 अक्सिडेसन नम्बर एक्जिबिट गर्छ। बट ट्रान्जिसन मेटलले चाहिँ के गर्नेछ भन त? ट्रान्जिसन मेटलले के गर्नेछ? भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्नेछ। ट्रान्जिसन मेटलले भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्नेछ। अल्काली मेटलले जहिले पनि +1 अक्सिडेसन नम्बर एक्जिबिट गर्छ, अल्कलाइन अर्थ मेटलले जहिले पनि +2 अक्सिडेसन नम्बर एक्जिबिट गर्छ, but transition metal exhibit variable oxidation number. किन यस्तो भन? अल्काली मेटलको जहिले पनि +1 मात्रै भेरिएबल नहुने, अल्कलाइन अर्थ मेटलको पनि जहिले पनि +2 मात्रै भेरिएबल अक्सिडेसन नम्बर नहुने, बट ट्रान्जिसन मेटलले चाहिँ भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गरिदिनु पर्ने रिजन के होला?
यसले कतिखेर गेन गर्छ, कतिखेर लस गर्छ, त्यो कारणले सर।
इलेक्ट्रोन गेन त गर्दैन नि ट्रान्जिसन मेटलले।
ए sorry sir.
Energy level difference भएकोले।
धेरै ग्रुपहरू भएकोले।
Okay, this can be explained on the basis of the electronic configuration. By knowing the electronic configuration, you can explain this fact. The general outer electronic configuration of alkali metal is NS1 हुन्छ and general outer electronic configuration of alkaline earth metal is NS2 हुन्छ। अनि ट्रान्जिसन मेटलको लागि जेनरल आउटर इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? NS1 to 2, NS1 to 2, N minus 1D 1 to 10 हुन्छ, 1 to 10 हुन्छ। जेनरल आउटर इलेक्ट्रोनिक कन्फिगरेसन लेखेँ मैले। अल्काली मेटलको outer electronic configuration is NS1। यसमा एउटै टाइपको एउटा मात्रै इलेक्ट्रोन छ, NS टाइपको एउटा मात्रै इलेक्ट्रोन छ, त्यही भएर यसले +1 मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्ने भयो। अनि सेकेन्ड एमा एउटै टाइपको दुईवटा इलेक्ट्रोन छ, NS टाइपको दुईवटा इलेक्ट्रोन छ, एउटै टाइपको दुईवटा इलेक्ट्रोन भएको हुनाले यसले +2 अक्सिडेसन नम्बर एक्जिबिट गर्यो। बट ट्रान्जिसन मेटलले भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्छ। भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्ने रिजन के हो त भन्दा two types of valence electron छ, एउटा NS type of electron छ, अर्को के छ n-1d type of electron छ। टु टाइप्स अफ इलेक्ट्रोन छ, टु टाइप्स अफ इलेक्ट्रोनले बन्डिङमा टेक पार्ट गर्छ। That's why transition metal exhibit variable oxidation number. Transition metal exhibit variable oxidation number due to the involvement of NS and N minus 1d electrons in bonding. NS इलेक्ट्रोनले पनि बन्डिङमा टेक पार्ट गर्नेछ, n minus 1d इलेक्ट्रोनले पनि बन्डिङमा टेक पार्ट गर्नेछ। That's why transition metal exhibit variable oxidation number. Transition metals exhibit variable oxidation number due to the involvement of NS and n minus 1d electrons in bonding. कति बेला लोवर अक्सिडेसन नम्बर भन्दा if only NS electrons are used, if only NS electrons are used, in that condition they exhibit lower oxidation number. In that condition they exhibit lower oxidation number. If all NS and n minus 1d electrons are used, 1d electrons are used, if all NS and n minus 1d electrons are used, they exhibit higher oxidation number. If all NS and n minus 1d unpaired electrons गर्दै यहाँनिर, if all NS and n minus 1d, if all NS and n minus 1d unpaired electrons are used, then the मैले unpaired भन्ने टर्म राखिदिएँ, n minus 1d unpaired electrons are used, unpaired electrons are used, in that condition they exhibit higher oxidation number. If only NS electrons are used in bonding, they exhibit lower oxidation number. If all NS and n minus 1d unpaired electrons are used, in that condition they exhibit higher oxidation number. त्यति बेला चाहिँ यसले के गर्नेछ भन्दा हायर अक्सिडेसन नम्बर एक्जिबिट गर्नेछ। त्यस्तै गरी अब हामी 3D सिरिजको कुरा गरौँ। 3D series भनेको कतिदेखि कतिसम्मको एलिमेन्टलाई भन्न पाइन्छ? 3D series भनेपछि कतिदेखि कतिसम्मको एलिमेन्टलाई भन्न पाइनेछ भन? 3D series भनेपछि एटोमिक नम्बर कतिदेखि कतिसम्मको एलिमेन्टलाई बुझ्ने हामीले? 21 देखि 30 सम्मको एलिमेन्टलाई बुझ्ने।
21 to 30.
3D series भनेको 21 देखि 30 सम्मको एलिमेन्टलाई बुझ्ने। Atomic number 21, name of element के हुन्छ भन?
Scan.
Name of element के हुन्छ भन यसमा?
स्क्यान्डियम हुन्छ। यसको लागि कन्फिगुरेसन के हुनु पर्यो? कन्फिगुरेसन सबैको लागि आर्गन is common, आर्गनलाई मैले लेफ्ट साइडमा राखेँ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ भनेर मैले सोधेँ भने आर्गन भइहाल्यो, 4s2 3d1 हुन्छ, 4s2 3d1 हुन्छ। अब यसको लागि लोवर अक्सिडेसन नम्बर कति हुन्छ, हाइयर अक्सिडेसन नम्बर कति हुन्छ लेख्नु पर्यो। लोवर अक्सिडेसन नम्बर कति हुन्छ यसको लागि, हाइयर अक्सिडेसन नम्बर कति हुन्छ लेख्नु पर्यो। लोवर र हाइयर अक्सिडेसन नम्बरको बारेमा हामीले कुरा गरौँ। अब higher oxidation number equal to, यसको लागि लोवर अक्सिडेसन नम्बर कति हुने भयो त? कुन इलेक्ट्रोन लस्ट भयो भने लोवर अक्सिडेसन नम्बर आउँछ भने मैले, कुन इलेक्ट्रोन लस्ट भयो भने लोवर अक्सिडेसन नम्बर आउँछ भन त?
NS।
NS electron lost भयो भने एनएसमा 4sमा दुईटा इलेक्ट्रोन छ, यो दुईटा इलेक्ट्रोन लस्ट भयो भने +2 अक्सिडेसन नम्बर आउँछ लोवर। हाइयर अक्सिडेसन नम्बर भनेको सबै इलेक्ट्रोन गयो भने 4sमा दुईटा इलेक्ट्रोन छ, 3dमा एउटा इलेक्ट्रोन छ, सबै इलेक्ट्रोन गयो भने यसको लागि हाइयर अक्सिडेसन नम्बर कति आउँछ? +3 अक्सिडेसन नम्बर आउँछ। कुरा बुझ्यो यति लेखेको? 21 देखि 30 सम्मको लागि हामी कुरा गर्दैछौँ। मैले स्क्यान्डियमको लागि गरेँ। स्क्यान्डियमको atomic number 21, name of element is scandium, configuration is argon, 4s2 3d1, lower oxidation number भनेको +2 भयो, हाइयर अक्सिडेसन नम्बर भनेको कति भयो त अब +3 भयो। यस्तै गरी 22 गर्दै जाउँ, 30सम्म गर्दै जाउँ त।
सर,
हजुर,
यो लोवर नम्बर निकाल्नु भयो नि +2, एकचोटि फेरि भनिदिनु न।
एनएस इलेक्ट्रोन लस्ट भयो भने 4s को इलेक्ट्रोन गयो भने लोवर आउँछ, 4s को इलेक्ट्रोन मात्रै गयो भने लोवर आउँछ। 4s को र 3d को अनपेयर्ड इलेक्ट्रोन गयो भने, 4s को सबै इलेक्ट्रोन र 3d को अनपेयर्ड इलेक्ट्रोन गयो भने हाइयर अक्सिडेसन नम्बर आउँछ। 4s को इलेक्ट्रोन मात्रै लस्ट भयो, यसमा 4s2 छ, 4s मा दुईटा इलेक्ट्रोन भयो, यो दुईटा इलेक्ट्रोन लस्ट भएकोले +2 अक्सिडेसन नम्बर आयो। अनि 4s2 मा दुईटा, 3d मा एउटा, यहाँ 2 + 1 तिनवटा इलेक्ट्रोन लस्ट भयो भने यसको लागि हाइयर अक्सिडेसन नम्बर कति आउँछ त अब? +3 अक्सिडेसन नम्बर आउँछ। Are you clear?
Yes sir.
ल 30सम्म गर्दै जाउँ त फटाफट। अब 22, 23, 24, 25, 26, 27, 28, 29 अनि 30सम्मको लागि गरौँ, अप टु 30। ल इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्ने, अनि त्यसपछि कतिवटा भ्यालेन्स इलेक्ट्रोन निकाल्ने, अनि 4s को इलेक्ट्रोन लस्ट भयो भने लोवर अक्सिडेसन नम्बर आउँछ, 4s र 3d को सबै इलेक्ट्रोन गयो भने त्यति बेला हाइयर अक्सिडेसन नम्बर आउँछ। यसको electronic configuration, sorry name of element सबैलाई पक्कै थाहा छ, scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc. Scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc. अब स्क्यान्डियमको कन्फिगुरेसन मैले लेखेँ। टिटानियमको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ भन? 4s2 3d2 हुन्छ, 4s2 3d2 हुन्छ। 4s2 3d2 भनेपछि 4s मा दुईटा इलेक्ट्रोन छ, लोवर अक्सिडेसन नम्बर +2, 3d मा दुईटा इलेक्ट्रोन छ, जम्मा इलेक्ट्रोन चारवटा लस्ट भयो भने +4 अक्सिडेसन नम्बर आउने भयो। सो that टिटानियमको लागि लोवर अक्सिडेसन नम्बर भनेको +2 हुन्छ भने हाइयर अक्सिडेसन नम्बर भनेको यसको लागि कति हुने भयो त? +4 हुने भयो। अब भ्यानेडियमको कुरा गरौँ हामी। भ्यानेडियमको कुरा गर्दाखेरि यसको लागि इलेक्ट्रोनिक कन्फिगुरेसन के हुनु पर्यो? 4s2 3d3 हुनु पर्यो। 4s2 3d3 भनेपछि यसको लागि लोवर अक्सिडेसन नम्बर 4s मा दुईटा इलेक्ट्रोन छ, +2 नै भयो, हाइयर अक्सिडेसन नम्बर +5 हुनु पर्यो। त्यस्तै गरी क्रोमियमको electronic configuration, it has exceptional electronic configuration, atomic number 24 र 29 मा एक्सेप्सनल इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ। यसको लागि इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको 4s1 3d5 भयो, 4s मा एउटा इलेक्ट्रोन, डीमा पाँचवटा इलेक्ट्रोन, 4s मा एउटा मात्रै इलेक्ट्रोन छ, सो यसले +1 अक्सिडेसन नम्बर एक्जिबिट गर्छ। सो यसको लागि लोवर स्टेबल अक्सिडेसन नम्बर भनेको +2। What is the lower oxidation number of chromium भन्यो भने +1 मा लाउने। What is the lower stable oxidation number of chromium भन्यो भने केमा लाउने त अब? +2 मा लाउने। Lower oxidation number of chromium भन्यो भने +1, lower stable oxidation number of chromium is +2। क्रोमियमको लागि हाइयर अक्सिडेसन नम्बर कति हुन्छ भन्दा 4s1 3d5 भयो, 1 + 5 6, छवटा भ्यालेन्स इलेक्ट्रोन भएको हुनाले यसको लागि हाइयर अक्सिडेसन नम्बर +6 भयो। सिमिलरली म्याङ्गानिजको लागि इलेक्ट्रोनिक कन्फिगरेसन 4s2 3d5 भयो। यसको लागि लोवर अक्सिडेसन नम्बर भनेको +2, 4sमा दुईवटा इलेक्ट्रोन छ, हाइयर अक्सिडेसन नम्बर भनेको +7 भयो, 2 + 5 7। आइरनको लागि इलेक्ट्रोनिक कन्फिगरेसन 4s2 3d6 हुन्छ, अनि यसको लागि 4s2 3d7 भयो, 4s2 3d8 भयो, 4s1 3d10 भयो, 4s2 3d10 भयो। अब सबैको लागि 4sमा दुईटा इलेक्ट्रोन छ, लोवर अक्सिडेसन नम्बर +2, यसमा पनि दुईटा इलेक्ट्रोन छ +2, यसमा पनि 4sमा दुईटा इलेक्ट्रोन छ +2, यसमा 4sमा एउटा इलेक्ट्रोन छ +1, लोवर अक्सिडेसन नम्बर +2 पनि आउने भइहाल्यो यसको लागि लोवर oxidation number +2। So 3D सिरिजको लागि लोवर स्टेबल अक्सिडेसन नम्बर कति भनेर सोध्यो भने, लोवर स्टेबल अक्सिडेसन नम्बर कति भनेर सोध्यो भने, लोवर स्टेबल अक्सिडेसन नम्बर कति भनेर सोध्यो भने एन्सर केमा लाउने त अब +2मा लाउने। 3D सिरिजको लागि लोवर स्टेबल सबैमा मिल्ने लोवर स्टेबल अक्सिडेसन नम्बर चाहिँ कतिमा हुन्छ? +2 हुन्छ। दुईटामा एक्सेप्सनल इलेक्ट्रोनिक कन्फिगरेसन, एउटा क्रोमियममा र एउटा कपरमा। क्रोमियम र कपरले +1 पनि अक्सिडेसन नम्बर एक्जिबिट गर्नेछ। त्योभन्दा बाँकी अरू सबै इलिमेन्टको लागि लोवर स्टेबल अक्सिडेसन नम्बर कति हुनु पर्यो त अब +2 अक्सिडेसन नम्बर हुनु पर्यो। अब जिङ्कको लागि हाइयर अक्सिडेसन नम्बर कति भन मलाई? जिङ्कको लोवर अक्सिडेसन नम्बर +2 लेखेँ मैले, यसको लागि हाइयर अक्सिडेसन नम्बर कति हुन्छ लेख्नु पर्यो।
हुँदैन।
कति भयो?
+2।
जिङ्कले भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्ने कि नगर्ने भन?
नगर्ने।
नगर्ने।
नगर्ने। +12 हुन्छ त। 4s र 3d electron गयो भने हाइयर अक्सिडेसन नम्बर आउँछ भनेको थियौँ हामीले भने, अब +12 हुन्छ त्यसमा?
हुन्न।
हुँदैन। अब के गर्ने त भन्दा यसको लागि इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि बक्स नोटेसन बनाउने। 4sमा कतिवटा अर्बाइटल हुन्छ भन? 4sमा कतिवटा अर्बाइटल हुन्छ जम्मा? एउटा मात्रै अर्बाइटल हुन्छ। 4sमा एउटा अर्बाइटल हुन्छ भने 3dमा कतिवटा अर्बाइटल हुन्छ भन?
पाँचवटा।
3dमा कतिवटा अर्बाइटल हुन्छ भन?
पाँचवटा।
पाँचवटा अर्बाइटल हुन्छ। यो 4s subshell छ। अब अर्को 3d subshell छ, पाँचवटा अर्बाइटल, एउटा अर्बाइटल भयो, दुईटा, पाँचवटा अर्बाइटल 3d। यो पाँचवटा अर्बाइटलको नाम थाहा छ तिमीहरूलाई? डी सबसेलमा भएको पाँचवटा अर्बाइटलको नाम भन्न सक्छौ मलाई?
DXY DYZ
okay, DXY,
DYZ.
DYZ
अनि DXY अनि DYZ अनि DX अनि D
DX DX square
DX
square minus Y square अनि अर्को के हुन्छ? DZ।
DZ.
square.
यो पाँचवटा अर्बाइटल भयो। DXY, DYZ, DZX, dx square minus y square and dz square. अब इलेक्ट्रोन 10वटा इलेक्ट्रोन छ यसमा। 10वटा इलेक्ट्रोनलाई हामीले के गर्नु पर्यो त भन्दा, 10वटा इलेक्ट्रोनलाई हामीले के गर्नु पर्यो त अब एकोमोडेट गरेर राख्नु पर्यो। 4sमा दुईटा इलेक्ट्रोन छ, यो दुईटा इलेक्ट्रोन पेयर भइहाल्यो यहाँ। अनि डीमा 10वटा इलेक्ट्रोन पहिला सिङ्गल सिङ्गल राख्ने, सिङ्गल सिङ्गल राख्ने, अनि फेरि पेयरिङ गर्ने, 6 7 8 9 10 भनेपछि यसमा सबै इलेक्ट्रोन पेयर छ। हाइयर अक्सिडेसन नम्बर कति बेला आउँछ भनेको हामीले भन्दा 4sको इलेक्ट्रोन सबै र 3dको अनपेयर्ड इलेक्ट्रोन गयो भने त्यति बेला हाइयर अक्सिडेसन नम्बर आउँछ भनेर पढेको हामीले। यहाँ 4sमा दुईटा इलेक्ट्रोन छ, त्यही भएर +2 अक्सिडेसन नम्बर भइहाल्यो। 3dमा त अनपेयर्ड इलेक्ट्रोन नै छैन भनेपछि 3dको इलेक्ट्रोनले बन्डिङमा टेक पार्ट गर्दैन। If the electrons are paired in 3d subshell and due to greater effective nuclear charge, the paired electrons from d subshell do not take part in bond formation. त्यही एउटा नोट भनेर सम्झिराख्ने। नोट भन्दा के सम्झिराख्ने त भन्दा the paired electrons from d subshell, the paired electrons from d subshell do not take part in bond formation. Do not The paired electrons from d subshell do not take part in bond formation. Paired electron bonding ma take part गर्दैन। Only the unpaired electrons from d subshell take part in bond formation. Only the unpaired electrons from d subshell take part in bond formation. So that zinc को लागि variable oxidation number exhibit गर्दैन। Zinc को लागि higher oxidation number पनि +2 भयो, zinc को लागि lower oxidation number पनि कति नै भयो त अब +2 नै भयो। So that zinc, cadmium, mercury यसलाई हामी सेकेन्ड बी का एलिमेन्ट्स भन्ने गर्छौँ। Zinc, cadmium, mercury are called as non typical transition element. यो ग्रुप सेकेन्ड बीको एलिमेन्टलाई जिङ्कलाई, क्याडमियमलाई, मर्करीलाई हामीले के भन्न पाइनेछ त? नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भन्न पाइनेछ। यसलाई हामीले के भन्न पाइयो त? नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भनेर नाम दिन पाइयो। Zinc, cadmium and mercury are non typical transition element. ठिक छ। ल अब त्यसो भए आइरनको लागि हायर र लोवर अक्सिडेसन नम्बर त भन्नु पर्यो। लोवर अक्सिडेसन नम्बर त +2 भइहाल्यो। आइरनको लागि हायर अक्सिडेसन नम्बर कति होला भन मलाई? 4s2 3d6 छ, 3d6 छ, 3d6 भनेपछि यसलाई बक्स नोटेसन राखिदेऊ। 4s2 3d6 भनेपछि आइरनको लागि है, आइरनको लागि मैले यहाँनिर गरेँ, आइरनको लागि मैले यहाँनिर गर्न चाहेँ। आइरनको लागि 4s2 3d6 छ, 4s2 3d6, 4sमा दुईवटा इलेक्ट्रोन यो पेयर्ड भइहाल्यो। यसमा 1 2 3 4 5, एउटा इलेक्ट्रोन अझै चाहियो, 6वटा इलेक्ट्रोन। सो that यसको लागि हायर अक्सिडेसन नम्बर कति हुनु पऱ्यो त भन्दा यो दुईवटा इलेक्ट्रोन गयो +2 भइहाल्यो। फर्दर यो पनि थपियो भने +3 आयो, यो पनि थपियो भने +4 आयो, यो पनि गयो भने +5 आयो, यो पनि गयो भने +6 आयो। फर्दर यो पेयर्ड इलेक्ट्रोनले त बन्डिङमा टेक पार्ट गर्दैन, मैले अघि ल्याङ्ग्वेज लेखिसकेको छु। The paired electrons from d subshell do not take part in bond formation, only the unpaired electron from d subshell take part in bond formation भनेर हामीले पढाएका छौँ। सो that यसमा जम्मा यो इलेक्ट्रोन पेयर्ड भएको हुनाले 4s को दुईवटा electron, number of unpaired electron भनेको 4वटा। सो that आइरनको लागि हायर अक्सिडेसन नम्बर भनेको कति लेख्न पाउँछु त मैले? +6 लेख्न पाउँछु। Are you clear guys? Are you clear guys?
Yes sir.
Yes sir.
त्यसो भए कोबाल्ट निकेलको लागि भन त हायर अक्सिडेसन नम्बर कति हुन्छ? कोबाल्ट निकेलको लागि हायर अक्सिडेसन नम्बर कति हुन्छ भन?
कोबाल्टको +5, निकलको
ओके, कोबाल्टमा 3d7 भयो। 3d7 भनेपछि एउटा इलेक्ट्रोन थप्नु पऱ्यो नि त यहाँनिर। अब भनेपछि यहाँ दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भनेपछि यसको लागि हायर अक्सिडेसन नम्बर कतिसम्म मात्रै हुन सक्दो रहेछ त? +5सम्म मात्रै हुन सक्दो रहेछ। अनि यो जिङ्कको लागि, सरी निकेलको लागि अर्को 3d8 भनेपछि अझै एउटा इलेक्ट्रोन थपियो, एउटा इलेक्ट्रोन यहाँनिर पनि थपियो भनेपछि यहाँ दुईवटा, तिनवटा, चारवटा, योभन्दा बढी इलेक्ट्रोन लस गर्न सक्दैन। तर यसको लागि हायर अक्सिडेसन नम्बर भने कतिसम्म मात्रै हुनु पऱ्यो त? +4सम्म मात्रै हुनु पऱ्यो। अनि कपरको लागि 4s1 3d10 भनेपछि यसमा जम्मा इलेक्ट्रोन लस गर्न सक्ने तिनवटा भयो, तिनवटा इलेक्ट्रोन लस गर्न सक्ने भएकोले यसले कतिवटा इलेक्ट्रोन, कति हायर अक्सिडेसन नम्बर एक्जिबिट गर्ने भयो त? अब +3 higher oxidation number exhibit गर्ने भयो। सो स्क्यान्डियमको लागि स्क्यान्डियमले कति कति अक्सिडेसन नम्बर एक्जिबिट गर्दो रहेछ भन? स्क्यान्डियमले कति कति अक्सिडेसन नम्बर एक्जिबिट गर्दो रहेछ?
2 3
Plus plus 2.
+2 +3। टिटानियमले कति कति अक्सिडेसन नम्बर एक्जिबिट गर्दो रहेछ भन? टिटानियमले कति कति अक्सिडेसन नम्बर एक्जिबिट गर्दो रहेछ भन?
+1देखि +6, ए होइन, +2देखि प्लस।
टिटानियम भनौँ त, टिटानियमको लोवर अक्सिडेसन नम्बर +2 भयो, हायर अक्सिडेसन नम्बर +4 भयो, लोवर +2 हायर +4, यो बिचका सबै त परिहाल्यो।
plus
भनेपछि टिटानियमले कति कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भन्दा +2 +3 +4 oxidation number exhibit गर्छ। भेनेडियमले कति कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भन? भेनेडियमले कति कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ?
2
+2, यो बिचको सबै पर्छ है, यो बिचको सबै पर्छ।
2।
+2 +3 +4 +5, यो बिचको सबै पर्यो, यसमा पनि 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 बिचको सबै पर्यो। म्याङ्गानिजले कति कति अक्सिडेसन नम्बर एक्जिबिट गर्दो रहेछ भन्न सक्छ मलाई? म्याङ्गानिजले कति कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भन्न सक्छौ?
+2 देखि +6।
म्याङ्गानिजले +2, +3, +4, +5, +6, +7, यसरी म्याङ्गानिजले डिफ्रेन्ट अक्सिडेसन नम्बर एक्जिबिट गर्ने भयो। Clear guys?
Yes sir.
ल अब हामी आइरनको कुरा गरौँ।
सर यो सोद्धा डी,
हजुर,
यो सोद्धाखेरि मात्र डी सिरिजको मात्र सोध्छ।
कस्तो डी सिरिजको भन्नाले? अनि अघि त मैले अल्कालीको अक्सिडेसन नम्बर जहिले पनि +1, variable oxidation number exhibit गर्दैन।
यो हायर।
अल्कलाइन अर्थ मेटलको जहिले पनि +2, variable oxidation number exhibit गर्दैन। ट्रान्जिसन मेटलको मात्रै भेरिएबल हुन्छ भनेर भर्खर पढायो नि त भाइ। अनि नन मेटलको लागि त हामीले n-8 भन्ने रुल एप्लाई गर्ने भनेर भर्खर पढेको त।
ए अँ।
बाँकी ट्रान्जिसन मेटलको मात्रै थियो, त्यसलाई यसरी हामीले एक्सप्लेन गर्न सकिन्छ भनेर मैले इलिस्ट्रेट गरेको। बुझ्यो भाइ?
हजुर सर।
ल अब आइरनको एटोमिक नम्बर 26, 26 भनेपछि यसको लागि इलेक्ट्रोनिक कन्फिगरेसन के हुनु पर्यो? आर्गन 4s2 3d6 भयो, आर्गन 4s2 3d6 भयो। अब मैले Fe2+ को कन्फिगरेसन लेख्नु पर्यो भने के हुन्छ भन? Fe2+ को कन्फिगरेसन लेख्नु पर्यो।
आर्गन 3d6।
मैले यसमा लेखेँ आर्गन, पहिला 4s को इलेक्ट्रोन लस हुन्छ कि 3d को इलेक्ट्रोन लस हुन्छ?
4s।
Four एसको।
4s को इलेक्ट्रोन लस हुन्छ। 4s को इलेक्ट्रोन लस भइसके पछाडि बल्ल 3d को इलेक्ट्रोन लस हुनु पर्यो, 4s0 3d6 हुनु पर्यो। यदि मैले Fe3+ को कन्फिगरेसन लेख्नु पर्यो भने, Fe3+ को कन्फिगरेसन लेख्नु पर्यो भने चाहिँ यसको कन्फिगरेसन के हुन्छ? आर्गन 4s0 3d5 हुनु पर्यो।
3d5।
आर्गन 4s0 3d5 भयो। Fe2+ को कन्फिगरेसन आर्गन 4s0 3d6 भयो। Fe3+ को कन्फिगरेसन आर्गन 4s0 3d5 भयो। यसमा कतिवटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ भन्न सक्छ मलाई? यसमा कतिवटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ भन्न सक्छौ? 4s मा त इलेक्ट्रोन नै छैन, 0 भइहाल्यो, यसलाई हटाइदिए भइहाल्यो।
चारवटा।
4s मा 0 भइहाल्यो। 3d मा 6वटा इलेक्ट्रोन छ भने कतिवटा अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो त?
चार।
1 2 3 4 5, एउटा इलेक्ट्रोन पेयरिङ भयो।
चारवटा।
So that number of unpaired electron मैले एनले डिनोसन गरेँ, एन is equal to कति भयो त? 4 भयो। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोनको भ्यालु कति भयो त्यसमा?
सर।
4 भयो। त्यस्तै गरी
सर।
हजुर
सर, Fe2+मा एउटा एसबाट अनि एउटा डीबाट निकाल्न मिल्दैन? स्टेबल हुन्छ त झनै।
मिल्दैन, मैले अघि नै भनिसकेँ, पहिला आउटरमा सेलबाट इलेक्ट्रोन लस्ट हुन्छ। अघि नै हामीले के भनेका छौँ? If 4s electrons are used in bonding, they exhibit lower oxidation number. If all ns and n minus 1 electrons are used in bonding, they exhibit higher oxidation number. भन्नुको अर्थ 3D सिरिजमा इलेक्ट्रोन निस्किँदाखेरि पहिला कहाँको इलेक्ट्रोन लस हुन्छ? 4s को इलेक्ट्रोन लस हुन्छ। 4s को इलेक्ट्रोन सकिसके पछाडि अझै इलेक्ट्रोन निकाल्नु पर्यो भने बल्ल 3D बाट निकाल्ने हो कि, किन भन्दा 3D भनेको इनर सेल भयो, 4s भनेको त आउटर सेल भयो नि त, आउटर सेलबाट इलेक्ट्रोन पहिला निस्किन्छ भनेर बुझ न, बुझ्यौ?
Yes sir.
ल अब यसमा 3d5 छ। 3d5 भनेपछि इलेक्ट्रोनलाई के गर्नु पर्यो हामीले? सिङ्गल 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 राख्नु पर्यो। 3d5 भनेपछि इलेक्ट्रोनलाई सिङ्गल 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 राख्नु पर्यो। So that number of unpaired इलेक्ट्रोन्सको value कति भयो त्यसमा? अब 5 भयो। Number of unpaired electrons in this case will be equal to के हुनु पर्यो त? 5 हुनु पर्यो। अब यसरी हामीले कुनमा कति अनपेयर्ड इलेक्ट्रोन छ भन्ने कुरा डिटरमाइन गर्न सकिन्छ होइन त? त्यसको बेसिसमा हामी डायम्याग्नेटिक हो कि प्याराम्याग्नेटिक हो भन्ने कुरा छुट्याउन सक्छौँ। अझै यो क्वेसन प्र्याक्टिस गरौँ। एउटा क्वेसनले मैले which of the following contains greater number of unpaired electrons, greater number of unpaired electrons. अब अप्सन राखिदिए नि भयो, नराखे नि केही फरक परेन। Which of the following contains greater number of unpaired electrons? यसमा मैले फर्स्ट नम्बरमा लिएँ, मैले अप्सन राखे नि हुन्छ, नराखे नि केही फरक परेन। अप्सन एमा लिएँ मैले कोबाल्ट 2+। यसको लागि के गर, कन्फिगरेसन लेख, यहाँनिर कन्फिगरेसन लेख, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स। यसलाई हामीले केले डिनोसन गर्ने भनेका छौँ? यसलाई हामीले केले डिनोसन गर्ने भनेका छौँ त? एनले डिनोसन गर्ने भनेका छौँ, एनले डिनोसन गर्ने भनेका छौँ।
कन्फिगुरेसन लेख अनि नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स एनको भ्यालु कति आउँछ निकाल। अनि त्यस्तै गरी कोबाल्टको लागि भयो, निकेल 2 प्लसको लागि पनि गरौँ यसै गरी निकेल 2 प्लसको configuration, number of unpaired electrons. त्यस्तै गरी अर्को लिएँ मैले Mn 2 plus, त्यस्तै गरी डी नम्बरमा लिएँ मैले Zn 2 plus. ल यति चारवटा। Which of the following contains greater number of unpaired electrons? Configuration लेख्ने, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति छ निकाल्ने। ल यसलाई सल्भ गरौँ। नेक्स्ट क्लासमा हामी यसको बारेमा अरू डिटेल डिस्कसन गरौँला, कुन डायर कुन प्यारा भन्ने कुरा गरौँला। आजलाई मैले यति नै गरेँ। Thank you students, bye bye, have a good day.
Thank you, sir.
Thank you.